How to good sales, ठिक छ? एउटा राम्रो सेल्स कसरी गर्ने, किनकि यो इन्डस्ट्रीमा आइसकेपछि हाम्रो रियलमा काम चाहिँ के हो है? What do you do, आप क्या करते हो भन्छ, तपाईँ के काम गर्नुहुन्छ? हामी चाहिँ सेल्स गर्छौँ। सेल्सको मतलब के? सेल्सको मतलब not a product sales. Sales भनेको कुनै प्रोडक्ट सेललाई मात्रै सेल्स गर्ने भन्दैन। सेल्स भनेको एउटा गर्लफ्रेन्डले एउटा बोयफ्रेन्डसँग कुरा गर्छ भने त्यो कुरा सेल्स, आफ्नो कुरालाई एउटा के त गर्लफ्रेन्डसँग के गर्छ, भ्यालु बुझाउँछ, म तिम्रो लागि चाहिँ पर्फेक्ट हो भन्ने बुझाउँछ, त्यो पनि सेल्स गरेको हो। एउटा के त टिचरले आफ्नो स्टुडेन्टहरूलाई सिकाइराखेको छ र त्यहाँनिर चाहिँ आफू चाहिँ बेस्ट, आज मेरो सेसन चाहिँ बेस्ट छ भनेर बुझाइरहेको छ, त्यो पनि सेल्स गरेको हो। एउटा के त के भन्छ, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँले कोही मान्छेले भन्छ कि एउटा के त बाबु यो फलाने पसल चाहिँ कहाँनिर छ, तपाईँ भन्नुहुन्छ यो पसल यो ठाउँमा छ, त्यहाँ पनि सेल्स गरेको हो। तपाईँले जब तपाईँ सुत्नुहुन्छ र सुतिसकेपछि जब उठ्नुहुन्छ, उठेदेखि तपाईँले एउटा के नसुत्नुन्जेलसम्म चाहिँ हामी सेल्सै गरेको छ हेर्नुहोस्। बट सेल्स गरेको हाम्रो माइन्डसेटमा के छ भनेपछि सिर्फ ओन्ली प्रोडक्ट सेल, प्रोडक्ट सेललाई मात्रै सेल्स गरेको भन्छ। तर सेल्स गरेको भनेको प्रोडक्ट सेल मात्र होइन, सेल्स गरेको भनेको कुरा सेल्स गर्नु, मान्छेलाई अपर्च्युनिटी सेल्स गर्नु, मान्छेलाई आज हामीले एउटा के त यो कम्पनीको एउटा के त कामको बारेमा हामीले एउटा के त कसैलाई एउटा के गर्नु, यो कम्पनीको कामको बारेमा कसैलाई हामीले एउटा के त काउन्सिलिङ गर्नु, त्यो पनि सेल्स गरेको। के गरेको? सेल्स गरेको, ठिक छ। तर आज म तपाईँलाई सिकाउँछु कि सेल्स गर्दाखेरि के के कुरामा ध्यान दिने र सेल्स गर्दाखेरि कसरी गर्ने। आज यो ट्रेनिङ लिइसकेपछि तपाईँसँग भएको प्रोडक्ट सब सेल आउट हुन्छ हेर्नुहोस्, भन्छ नि, नै के भन्छ भन्नुहोस् त, please hand up, hand up, hand up, हात हात यसरी गर्नुहोस् त सबैजना। तपाईँसँग प्रोडक्ट छ कि नै? नै के भन्नुहोस्, नै के, सक्यो सक्यो है, मतलब सक्यो। यो भनेको के हो? सेल आउट भएको हो, मतलब यसलाई भन्छ sold, sold out, sold out भनेको सकिएको भन्छ, छैन भन्ने बुझिन्छ।